नेपाललाई सुशासन र विकासको बाटोमा सहज ढङ्गले निर्बाध अगाडि बढ्न नदिने गम्भीर प्रयासहरू भइरहेका छन्। हिजो बेलुका मात्रै हामीले देख्यौँ, कुन उद्देश्य, कसलाई ताकेको, कसलाई भनेको, कोसँगको आक्रोश, केमा विरोध, चाहिएको के हो? म त्यही आतंककारी समूहलाई सोधिराखेको छु, तिमीहरूको माग के हो? माग केही पनि छैन। जनता सार्वभौम सत्ता सम्पन्न भएको, जनताले छानेको सरकार बनाउने, जनताले मन नपराए सरकार, चुनावबाट सरकार आउने, चुनावबाट सरकार जाने, संविधान अनुसार सरकार चल्ने, संविधान बमोजिम कानुन चल्ने, कानुन बन्ने, कानुन बमोजिम सरकार चल्ने, यही हो लोकतन्त्र। अनि योभन्दा के ल्याउनुहुन्छ? आउनुहोस् न चुनावमा। चुनावमा आउनुहुन्न किनभने उहाँहरूको जित्ने कुनै सम्भावना छैन। चुनावमा नजित्ने भएपछि भाग नलिने, अनि कहीँ सिलिन्डर पड्काएर, कहीँ प्रेसर कुकर पड्काएर, कहीँ बम हानेर निर्दोष जनता मार्ने, आतङ्कित बनाउने, भने जति पैसा हाजिर गर्नुपर्ने, लुटमारका लागि क्रान्तिको नाम लिने, परिवर्तनको नाम लिने। अब यस प्रकारका क्रियाकलापहरू असामयिक छन् बिल्कुलै, जो मानवाधिकारका सबभन्दा बढ्ता खुलेआम संविधान विपरीत, कानुन विपरीत, गैर कानुनी, अमानवीय, हिंसावादी र आतंककारी छन्। आतंककारी यसकारण छन् कि केही उद्देश्य देखिँदैन, पैसा उठाउने उद्देश्य बाहेक, तर्साउने उद्देश्य बाहेक केही देखिँदैन। त्यसका लागि निर्दोष मान्छेहरू मारिने, यस प्रकारको एउटा अहिले पनि एउटा समूह बनाएर समूहबन्दी त्यस ढङ्गले नेपाललाई अशान्त राख्ने, नेपालका विकासका प्रयासहरू अगाडि बढ्न नदिने, बाह्य लगानी नेपालमा आउन नदिने, शान्तिपूर्ण ढङ्गले कोही काम गर्न नपाओस्, नसकोस्, त्रसित र आतङ्कित होस्, सरकारले छुट्याएको बजेट आयोजनामा नगएर बिचमा लुटपाट होस्, त्रास खडा गरेर यसका निम्ति आतङ्क, यो बहुतै गम्भीर कुरा हो र सरकार यस कुरामा चिन्तित पनि छ र दृढ छ। यस्ता कुराहरूलाई रोक्नका लागि हो मानव अधिकारलाई, मानव सभ्यतालाई, मानव मर्यादालाई चुनौती दिने विषय हो, खुलेआम चुनौती दिने, जसलाई रोक्नु, नियन्त्रण गर्नु सरकारको कर्तव्य हो। सरकारले त्यो गर्छ। लोकतन्त्रप्रतिको मेरो निष्ठा, मेरो प्रतिबद्धता र त्यसको अर्थ मानवाधिकारप्रतिको मेरो प्रतिबद्धता यो कुनै प्रतिशतमा काहीँ खोट लाग्ने गरी छैन। त्यसकारण म सरकारको तर्फबाट भन्न चाहन्छु, मानवाधिकारको प्रसङ्गमा मेरा प्रयासहरू सम्पूर्ण रूपमा मानवाधिकारको सम्पूर्ण प्रत्याभूति गर्ने कुरामा हुन्छ। मैले अधिकारको समानता, अवसरको समानता, समान सुरक्षा र बराबरी सम्मान, यो चारवटा कुराहरूलाई एउटा आधार बनाएको छु। मेरा वक्तव्यहरू, नीतिहरू सरकारी नीतिको रूपमा, कारवाहीको रूपमा, कार्यक्रमका रूपमा पनि ती कुराहरूलाई मैले प्रयोग गरेको छु। हामी हाम्रो डेमोक्रेसी इन्टरनेसनल स्ट्यान्डर्डमा कुनै पनि मापदण्डले नाप्दा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा हामी कुनै पनि पक्षमा आफ्नो लोकतन्त्रलाई कम राख्न चाहँदैनौँ अथवा हुँदैन हाम्रो लोकतन्त्र कुनै पनि अर्थमा। राजनीतिक अर्थमा भन्ने हो भने म दावी गर्न सक्छु, we are more democratic than anybody else, anywhere else. हामी अन्यत्रभन्दा अझ बढी लोकतान्त्रिक छौँ व्यवहारमा। हाम्रो लोकतन्त्र राजनीतिक लोकतन्त्र हो र हामीले कम्प्रिहेन्सिभ डेमोक्रेसी भनेका छौँ। Democracy not only in the field of politics, तर यो पोलिटिक्सभन्दा बाहिर समेत सामाजिक अर्थमा र आर्थिक अर्थमा र सांस्कृतिक अर्थमा समेत। त्यसकारण मैले भनेको हुँ, अधिकारको समानता, अधिकारको मात्रै होइन अवसरको पनि समानता, त्यसै गरेर समान सुरक्षा र समान सम्मानको स्थिति। मानवाधिकार आयोगका कुराहरूलाई म पूर्ण रूपमा सम्मान गर्छु। निर्मला प्रकरणमा पनि मानवाधिकार आयोगले कतिपय सुझावहरू दिएको छ, कतिपय निर्देशनात्मक कुराहरू मन्त्रिपरिषदको कार्यालयमा पठाएको छ। म तिनीहरूलाई पुराका पुरा सम्मान गर्छु। सबैलाई थाहा छ कि त्यो एक प्रहरीले कमी कमजोरी गर्यो, प्रहरीलाई कमी कमजोरी गराइयो पनि, छानबिन गर्न कहाँ दिइयो? ठिक ढङ्गले छानबिन गर्न नदिएर यता जान खोज्यो भने त्यता ब्लक, यता जान खोज्यो भने त्यता ब्लक, यता जानुपर्छ त्यता निर्देशित, त्यस ढङ्गले स्वतन्त्र ढङ्गले छानबिन गर्ने अवस्थासम्म नरहने परिस्थिति बन्यो, जसले गर्दा त्यो कसैको नियत हुन सक्छ त्यस्तो अपराध, कि सरकारको नियत हुन सक्छ त्यस्तो अपराध, त्यस्तो अपराध गर्ने अपराध कर्मी अपराधी जोगियोस् उम्कियोस्, समाजमा त्यस्ता घटना रहन् र नेपाल एउटा कलङ्कित अवस्थामा होस्, त्यो सरकारको इच्छा हुन सक्छ र? त्यो हुनै सक्दैन। त्यस्तो अपराधीलाई खोजेर पत्ता लगाएर कारवाही गरिन्छ। फेरि पनि म भन्छु कारवाही गरिन्छ, तर सहज ढङ्गले कारवाही गर्ने वातावरण नरहनु दुःखको कुरा हो। त्यसमाथि टेकेर राजनीति गर्न खोज्नु, यस्तो घटनाहरूप्रतिको संवेदनशीलतालाई उछालेर अरूतिर मोड्न खोज्नु र त्यस तापमा राजनीतिका रोटी सेक्न खोज्नु बिल्कुलै उचित होइन, जसले त्यस्ता घटनाहरूप्रतिको निष्पक्ष र स्वतन्त्र छानबिन हुन व्यवधान हुन्छ। हामी सबैको कर्तव्य हो यस्ता घटनाहरू समाजमा रोक्नु पर्दछ। तर सरकार एक्लैलाई कहिले कहिले गाह्रो हुन सक्छ। अझ निष्पक्ष छानबिन गर्न नसक्ने गरेको परिस्थिति सरकारलाई निर्माण गर्ने अवस्था भयो भने झन् धेरै असहज अप्ठ्यारो हुन्छ। त्यसमा परीक्षणका क्रममा सुरुदेखि अनेक स्टेपहरूमा त्रुटिहरू रहेका हुन सक्छन्, रहेका देखिए पनि त्यसमा कारवाही पनि गरिए, किन त्यस्ता कमीहरू रहे र सरकारले प्रयास एक तरेली होइन धेरै तरेली गर्यो। मानवाधिकार आयोग आफैले पनि त्यो बृहत नेपाली स्टेट त्यसको एउटा पक्ष नै हो, यो पनि एउटा अङ्गै हो। मानवाधिकार आयोगले पनि छानबिन गर्यो, तर उपयुक्त निष्कर्षमा सरकार पुग्न सकेन भन्ने नै निकाल्नु पर्यो। त्यो त जगजाहेरै छ, त्यसले कमी कमजोरीहरू देखाएको छ, म स्वागत गर्छु त्यसलाई। ती मानवाधिकार आयोगले सङ्केत गरेका कमी कमजोरीहरू तिनीहरूलाई हटाएर त्यसले सङ्केत गरेका ठाउँहरूतर्फ फेरि ध्यान दिएर सरकार छानबिनमा लागिरहेकै छ अहिले पनि। म त्यो कुरा अवगत गराउन चाहन्छु।